नेपालमा भएका राजनीतिक दल र तिनका नेताप्रति जनतामा चरम वितृष्णा छ। जनअपेक्षा अनुसार काम गर्न नसकेको र जनताको घाउमा मलमपट्टि लगाउन नसकेको भन्दै जनता नेताप्रति रुष्ट छन्। 2080 साल फागुन 23 गते काङ्ग्रेस माओवादी गठबन्धन सरकार छोडेर एमाले, रासोपा र माओवादी गठबन्धन बनाउन पुगेका प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालयमा रासोपाका सभापति रवि लामिछानेलाई नियुक्त गरेपछि काङ्ग्रेसले रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न भएको र उनको लागि संसदीय समिति गठन गरी उनलाई गृह मन्त्रालयबाट बर्खास्त गर्नुपर्ने माग राख्दै 2 महिनासम्म सदन अवरोध गर्यो। तर अहिलेसम्म सहकारी पीडितले न्याय पाउन सकेका छैनन्। सहकारी पीडितले सहकारी ठगलाई पक्राउ गर, सहकारी पीडितलाई न्याय दे जस्ता नारा लगाउँदै भदौ 16 गतेदेखि काठमाडौँमा आन्दोलन गर्न थालेका छन्। सहकारी पीडितलाई प्रहरीले सदन छिर्नबाट रोक्न खोज्दा झडपको अवस्था सिर्जना भयो। उता सहकारीको करोडौं रकम हिनामिना गरेर फरार भएका धेरै व्यक्तिहरू अहिलेसम्म पक्राउ पर्न सकेका छैनन् भने यता पीडितहरूले न्याय माग्दै सडकमा आन्दोलन गरिरहेका छन्। सरकारमा रहेका दलका नेताका आसेपासे नै सहकारी ठगीमा संलग्न रहेको र उनलाई यी दलहरूले कारवाही गर्न नचाहेको भन्दै पीडित आक्रोशित छन्। काठमाडौँ केन्द्रित आन्दोलनले उग्र रूप लिने र सहकारी पीडित, लघुवित्त पीडित र सर्वसाधारण जनता मिलेर नेता लखेट्ने दिन धेरै टाढा नरहेको भन्दै आन्दोलनमा रहेका युवाहरूले हाम्रो माग पूरा गर भन्दै नारा लगाइरहेका छन्। उता सदनमा 2080 फागुन 23 देखि 2081 असार 27 सम्म प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले सो समयमा सहकारी पीडितको आवाज बोले तापनि अहिले आफू सत्तामा हुँदा बोल्न छोडेको र सहकारी पीडितलाई न्याय दिन नचाहेको तर सहकारी पीडितको आवाज उठाएको जसरी प्रतिशोधको राजनीति गरेको भन्दै काङ्ग्रेसको व्यापक विरोध भइरहेको छ।
देशलाई विसर्जन गर्ने अवस्थामा पुगेका छन्। यो अन्तिम चेतावनी पनि हो। यहाँ श्रीलङ्काभन्दा हजार गुणा भयावह हुन सक्छ। देश हाम्रो, कुनै नेताको वृत्त होइन, कसैले दिएको चाहिँ उपहार होइन, कुनैले चाहिँ विवाहमा ल्याएको दाइजो होइन। यो देश हाम्रो, यो देशलाई मन परे गर्ने छुट कुनै पनि नेतालाई छैन। यो पार्टीको चाहिँ पेवा पनि होइन। त्यसैले आज यो आन्दोलनलाई निर्णायक बनाउनको लागि देशका युवा नै के देशका शक्ति हुन्। देशलाई युवालाई बेचिरहेको छ, नदी नाला कारखाना बेचिरहेको छ, सुरक्षा अङ्गमा रहेकालाई पनि के भन्दा कु गर्न लागिरहेको छ। आज चाहिँ के भन्दा आज हामीले सदन बनाऊ, खबरदारी गरौँ। अब लास्टमा के छ भन्दा यो अन्तिम चेतावनी हो। यदि सक्दैनौँ भने प्रधानमन्त्रीज्यू, अब तपाईँहरूको यहाँ बसोबास छैन, तपाईँ तयार भएर बस्नु, तपाईँले भाग्ने ठाउँ पनि हामीले दिन्न। यो हाम्रो बन्द पनि।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, भ्रष्टाचार भएका फाइलहरू खोल, सहकारी पीडितहरूलाई न्याय दे, नालायक सरकार मुर्दाबाद, सरकार कता छौ?
यो ब्यानर एकछिन रोक्न त यो भएन, हेर्न त अलिकति यसो गरौँ। यस्तो भाग्दैछ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई।
पीडकहरूको तपाईँको आज यत्रा ठुला ठुला बिल्डिङहरू, ठुला ठुला जायदादहरू हुँदा पनि त्यसलाई जफत गरेर सहकारी पीडितहरूलाई अहिलेसम्म न्याय दिन सकिएको छैन। उहाँहरूको बचतकर्ताहरूलाई उहाँहरूको बचत फर्काउन सकेको छैन। भागेका सबै सहकारी पीडकहरूलाई पनि अहिले सरकारले लुकाएर राखेको छ।
आफ्नो अधिकारका लागि लड्न तयार किन छैनन्?
बनाउनु छ। तपाईँले जति बोलेको पनि बोल्ने छु, जति गर्ने गर्नुहोस्, जति कराउने हुन्छ कराउनुहोस्, जति कराउने हुन्छ कराउनुहोस्। लाज पनि छैन। आँखा काट्ने बिचोल्ने लाज पनि यहाँहरू आँखा काट्ने बिचोल्ने लाज छैन। के हो नेपालको संस्कृति, के हो नेपालको चलन, के सिकेर आएको बदमासहरू। र आजको कार्यक्रम हेर्नु यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू गौरा खेल्न आएका छन्। गौरा पर्व कुरा सुन्न दिँदैनन्, गौरा खेल्न दिन्छन्। यस्ता आँखा काट्ने बिचौलियाहरू यहाँ बसेका छन्। यसै कारण यो बिचको पछाडि को ताकत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ।
नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छु। र के हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैनन्।